इङ्ग्लिसको इक्जाम दिएर आइसकेका छौँ। हेर्ने धम्की दिइरहेको यसले। हेलो गाइस, तपाईँलाई आज मेरो नयाँ ब्लगमा स्वागत छ साथीहरू। हामी चाहिँ आइसकेका छौँ सोमबारको दिन नयाँ ब्लगमा। हाम्रो चाहिँ इक्जाम हो क्या, त्यही भएर हामी चाहिँ पढ्न लागेको। अब यहाँ भित्रपट्टि खाना पकाउनु परिरहेछ, त्यही भएर खाना पकाउँछौँ। पढ्न पनि छोड्न पाइँदैन हेर्नु साथीहरू। अनि अब चिया सिया खानु पऱ्यो, अनि हामी पढ्ने एकछिन है त। म चिया सिया पकाउँछु, चिया खाउँ, परपट्टि गएर पढ्नुपर्छ आज। हे मेरो राजा, ओ मेरो राजा, कता गएको? हे मेरो राजा, हे मेरो राजा, हे मेरो राजा, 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 ओए, ओए, राजा। कस्तो बलले भएको यार यो। ओए। अथा घमेला यार, गाउँ भएको त्यहीँनिर लगाइरहेको रहेछ। ल गाइस, हामीले चाहिँ अब तरकारी पकाउनलाई आलु काट्न लगाएको हो। अनि अब हाम्रो एउटाले के गरिरहेको छ तैँले? त्यतिकै बसिरहेको छ। के हेरेर पढ्ने बेलामा उयो। गाइस, हाम्रो चाहिँ यहाँनिर बहिनीले अब मेवा काट्न लगाएको छ। स्कुल जाने बेलामा भन्नु सर्नु छैन, मेवा काटेर बसिरहेको छ।
स्कुल जाने बेला भर्खर बिहान बिहान उठेर फलफुल खानु पर्दैन?
फलफुल पनि काट्छ, फलफुल खानु लगाइरहेको छ। त्यो पाक्यो होला।
नभए नि के भयो त?
यसलाई पनि खान मन लागेको छ।
नभए झन् काँचो, झन् काँचो मेवा कति मिठो हुन्छ।
हो, मिठो हुन्छ नि। अनि यहाँ आलु काटिरहेको यी तरकारी पकाउनको लागि। अब मैले के गरी काट्ने क्या तरकारी?
हातले।
काटिँदैन। एउटा जुन हाम्रो बुक हुन्छ नि, त्यो बुकको त कदरै छैन कि, कदरै छैन। बुकलाई कहाँ के राख्ने केही थाहा छैन।
म त जिन्दगीभर कहिले बोल्दैन त हालिस् भने।
हेर्ने धम्की दिइराख्यो यसले। अझ त्यो बुकमै राखेर गरिरहेको छ। सत्यानाश, काँचो मेवा। गाइज, हामी चाहिँ यहाँनिर तरकारी पकाउनु लागेको साथीहरू, हेर्नु यहाँनिर आलु अनि यो हाम्रो गोलमेडा हालेको, गोलमेडा चल्दिएको छैन क्या, केही छैन। हामी यो तरकारी पकाउनु लागेको होइन। अब यो गरेर अनि फेरि एकचोटि हाम्रो उ गर्नु छ, के अरे वार्मअप गर्ने, अनि हामी सिधै जाने, अनि इक्जाम दिएर आउने। आज 60 पुग्छ भने 60 कटाउनुपर्छ। तरकारी चाहिँ पाकिसकेको छ हाम्रो। अब चाहिँ हामी थोरै वार्मअप गर्ने, अनि त्यहाँबाट हाम्रो कलेज कुदिहाल्ने हो क्या। पढ्नु सर्नुपर्छ, अब थोरै पढौँ अनि जाने अब। त्यतिकै ओइ गाइस, हामी चाहिँ फाइनली इङ्ग्लिसको इक्जाम दिएर आइसकेका छौँ। अब चाहिँ हामी परपट्टि गएर खाजा खाने। अब आजको इक्जाम हाम्रो खतरा गएको छ, तपाईँहरूलाई पनि थाहा नै होला। तपाईँहरूलाई कहाँबाट थाहा हुन्छ कि हाम्रो इक्जाम? मैले भर्खर दिएर आइरहेको छु न, मैले तपाईँहरूलाई के भनेर तपाईँलाई के थाहा हुन्छ? कोहीलाई त थाहा होला धेरै राम्रो गयो भन्ने कुरो इक्जाम, होइन? एउटामा नराम्रो भएर के हुँदैन कि, केही गरी नराम्रो भयो भने अरूमा त हामीले अझ राम्रो गर्न मिल्यो। पहिला खाजा चाहिँ खुवाउनु त होइन। ल गाइस, हाम्रो चाहिँ खाजा चाहिँ भइसकेको छ। हाम्रो यहाँ राजीव यतापट्टि छ है। हामी चाहिँ अब हामी चाहिँ अब पूजामा जान लागेको।
नमस्कार। नमस्कार, म राजीव। भन्दै नि अब।
अरू पनि परिचय न, त्यो नाम र ऊ मात्रै भन्नुहुन्छ र? अरू पनि परिचय दिए।
म 19 वर्ष।
ए खलात्तै 19 वर्ष।
दाइमा।
ए खलात्तै।
ल जाउँ जाउँ।
हिँड्न अगाडि।
बाटो त तेरो घरको बाटो हो नि त।
अँ हो, त्यहाँ त उक्लिन मेरो घरको बाटो, तेरो घरको बाटो।
खलात्तै भने पक्का भयो।
My mistake, sorry, my bad. Mistake भइरहन्छ बेला बेलामा।
एडिटर कट हानिदिउँ है, बाई the way editor चाहिँ मै हो। अगाडि पुगेको राजीव चाहिँ हेर्नु नि त, पोज दिइरहेको छ एउटाले, पोज दिइरहेको छ बाइकबाटले पोज दिइरहेको थियो खतरा।
होइन, अनि त्यसपछि होइन अनि होइन गर्दै गर्ने। त्यो गाउँको अङ्कल चाहिँ भित्र भित्र बसिरहेछन्, म चाहिँ यहाँ उहाँ भाँडा हेरेर बसिरहेको छु खानालाई भन्नु।
हेर्दा है त्यो मन लाग्यो।
टाइटलमा गाउँघरको भोज।
गाउँघरको भोज टोलाको टोलै छ है। ल गाइस, राजीवको चाहिँ खानपान भइसकेको छ। अब हामी माथिबाट होइन, मैले त घरमै खाजा खाएर नि त नि, त्यही भएर अब हामी चाहिँ माथि जानु लागेको हो। गाइस हामी चाहिँ अब त्यहाँनिर कुलो बनाउनु लागेको ठाउँमा सर यसो होइन राजीव। ल हामी चाहिँ यतापट्टि आइसकेका छौँ, हेर्नु यहाँनिर यतापट्टिबाट उता परसम्म पुरै कुलो लाउनु लागेको हाम्रो। अब चरा मार्न जाने हो, गुलेली रहेछ यार। ओए गुलेली चाहिँ चरा मार्न जाने हो। गयो गयो, काम छैन राजु। हेर्नु है आन्टी यहाँ के गरेर बस्छ यो। ल गाइस अब राजीव चाहिँ आउँदैन रे, हामी चाहिँ अब त्यहाँ धारामा गराउँछौँ यसो कपाल सपाल पाखलामा होइन। अलिकति सिल्की सिल्की हुँदै गइरहेछ कि मेरो कपाल, स्याम्पूले नुहाउनु थालेको हुन्छ नि, पहिला साबुनले मात्र नुहाउँथेँ नि, अहिले त सिल्की सिल्की हुँदै गइरहेछ। हामी चाहिँ अब धारामा सुक्खा पानीले नुहाउनुपर्छ अब हामी है त। हेर्नु नि है, घाम त गइसक्यो, त्यही पनि खतरा देखिरहेको छ कि यता हाम्रो गाउँको भ्यू चाहिँ। यतापट्टि हाम्रो किम्बु पनि रहेछ है, हेर्नु त यहाँ अलि अमिलो छ यार, खतरा हुने है हाम्रो गाउँ त। हेर्नु न पाखाहरू। गाइज हामी चाहिँ यहाँनिर आइसकेका छौँ पातले धारानिर। अब यो पातले धारा चाहिँ किन भन्दाखेरि अब यो पातले धाराको राज भनेको चाहिँ यस्तो हो क्या, हजुरबालाई सोध्नुपर्छ यो धाराको राज भने चाहिँ हो कि होइन। अब यो धाराको हाम्रो राज भने चाहिँ के भन्दाखेरि हजुरबालाई सोध्नुपर्छ हो कि होइन। यहाँको बेस्ट भने चाहिँ होइन, अहिले कति चिसो चिसो पानी आउँछ, गर्मी महिना चिसो पानी, चिसो बेलामा तातो पानी क्या खतरा लाग्ने भएर। ल ल ल याद छ, केही याद छ भने चाहिँ तपाईँ यसो कमेन्ट हानिदिनु, हामीलाई थाहा हुन्छ नि। तपाईँहरूले मेरो पुरानो पुरानो भिडियो हेर्नुहुन्छ, अब त्यो धारामा नुहाउनु गएको बेलामा त्यो भिडियो याद छ हेर्नु भयो भने थाहा हुन्छ नि त नि होइन, त्यहाँदेखि के भएर छ। अब त्यो राजीव लडे भने तपाईँलाई थाहा पनि छैन नि, त्यही भएर त हेर्नु होइन। अनि त्यहाँ राजीव लडे भनेर कमेन्ट हान्नु आउनु है। ल ल गाइस हामी चाहिँ आइसकेका छौँ धारापट्टिबाट। त्यहाँ चाहिँ अब हाम्रो दुइटा राजीव र पूजा भाइ हाम्रो अर्का बारीको किम्बु चोरेर खाइरहन् चोरहरू यहाँ चोरी चोरी थट लस्टै चोर क्या यिनीहरू त। यहाँ अर्को चोर आयो, हेलो भन्दै चोर, हेलो भन्छ फेरि। गाइस आजलाई चाहिँ अब हामी यो चोरहरूसँगै भिडियो अन्त गर्न जाँदैछौँ हो कि होइन? हो भन्छ ल। अब भन्छ यिनीहरूले चोर भनेर प्रुफ गरेको नि हेर्नु त्यहाँ एउटा यतापट्टि छ अर्को यतापट्टि छ है। अर्का बारीको किम्बु देख्न नहुने क्या, खाँदा पनि फेरि एक्लै एक्लै खान्छन् नि।
खान्छस्?
ल साथीहरू आजको लागि बन्द, thank you साथीहरू, बाई बाई गाइस।